ल घुम्न आउनेहरू यसरी
राम्रो लाग्यो, राम्रो लाग्यो, जस राम्रो छ।
है, तोपहरू पनि थियो
सबै जस पहिलाको यो जस लाउरे जीवनको सम्झना आयो।
है, मिनी क्याम्प जस्तै गोर्खा क्याम्प जस्तै लाग्यो नि दाजु।
हजुर।
लाउरेहरूले नै बनाएको सहर हो धरान भन्छ होइन।
हजुर हजुर हजुर,
अनि लाउरेहरूलाई अब सम्मान स्वरूप हाम्रो साथीले।
चलो ठिक है। ल, युनाइटिङ अल the Gorkhas भनेर लेखिएको छ। गोर्खा चौतारी भित्रको दृश्य म देखाउँछु सर एकचोटि तपाईँहरूलाई। ल हेर्नुहोस्।
विकासको निमित्त चाहिँ श्रमभन्दा बाहेक हामी अर्थ नभएका मान्छे, अर्थ कम भएका मान्छे।
हो
श्रमको जनताले श्रम लगानी गरेपछि मात्रै यो देशको विकास चाहिँ एकदम कटु सत्य हो।
ओहो,
यो अवधारणा यो मेयरको आयो, सबभन्दा राम्रो पक्ष।
हजुर हजुर,
अनि श्रमलाई संस्कृतिको रूपमा चाहिँ विकास गर्ने भन्ने जुन अवधारणा ल्यायो, त्यो पनि वास्तवमा हाम्रो मानव जीवनको अत्यन्त आवश्यक वस्तुलाई पहिचान गर्न सक्षम रह्यो। यो दुईटा कुराले मान्छेहरू आकर्षित भए र यसलाई, यो कुरोलाई झल्काउनलाई जुन पार्क निर्माण गर्यो, यो अझ चाहिँ राम्रो रह्यो।
हो हजुर। के भन्नुहुन्छ धरानका मेयर हर्क साम्पाङलाई तपाईँ
नयाँ ज्योति बाले, एउटा नयाँ दिशा उसले देखायो। अब त्यो हिँड्न त बाँकी छ, हिँड्न त हामी बाँकी छ।
है? ओहो
हिँड्दै जाँदा ठेस लाग्न पनि सक्छ, खाल्टो पहरो आउनु पनि सक्छ, सुगम बाटो निर्माण हुनु सक्छ। बाटो निर्माण गर्दा त हाम्रै काम हो नि, निर्माण त हामीले गर्नुपर्छ।
हो ओहो, यस
अनि त्यसको लागि एउटा दियो चाहिँ बाल्यो।
बाले। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म साँझ पख श्रम संस्कृति पार्कको भर्खरै उद्घाटन भएको गोर्खा चौतारीमा के छ अवस्था भन्ने बारे जानकारी दिनका लागि र श्रम संस्कृति पार्ककै पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। र शनिबार त्यसै पनि भिडभाड त हुन्छ नै, श्रम संस्कृति पार्कमा हजारौँ मानिसहरू आउने गर्नुहुन्छ। तर पनि कस्तो छ फेरि अहिले निकै साँझ परेको छ, 4:45 बजिसकेको छ साँझको। र पनि चाहिँ चिटिक्क परेको यो श्रम संस्कृति पार्कमा धेरै मान्छेहरू पक्कै आउनुहुन्छ। र यसो भन्दै म अगाडि बढिरहेको छु गेटतर्फ, जुन उद्घाटन यस्तो भव्य भयो है श्रम संस्कृति पार्कमा गोर्खा चौतारीको। र त्यस पछाडिको अवस्था हाम्रो गन्धर्व भाइहरू पुरा सारङ्गी हेर्दै। के छ बाबु, खबर ठिक छ? अनि आज कतिको मान्छे आए?
आज ढिलो आउनुभयो त।
आज ढिलो आए। कतिको मान्छे आयो आज?
मान्छे आज टन्नै नै थियो।
ठिकै थियो है। ओके बाई, म यसो भन्दै यता जान्छु। नमस्कार, के छ अनि आज नयाँ नयाँ देख्छु बा है? ल है, खोइ तेजेन्द्र आज? ए ल है त, यता लिएर जाँदैछु। यहाँभित्र चाहिँ के छ त भन्दाखेरि निकै भिडभाडै रहेछ आज पनि, यहाँले देखिरहनु भएको छ। श्रम संस्कृति पार्क प्राय प्राय घुइँचो नै हुने गर्छ है। दाजु नमस्कार।
नमस्कार, म यहीँ धरानबाटै हो।
हजुर कहाँबाट दाजु? धरानबाट। कहाँनिर दाजु?
हजुर हजुर, धरान मेरो 8।
धरान कहाँ? 8।
हजुर, घुमेँ, राम्रो राम्रो छ, राम्रो छ।
घुम्नुभयो, कस्तो रह्यो दाजु आज? है राम्रो रहेछ। गोर्खा चौतारी हेर्नुभयो?
पनि हेरेँ मैले, त्यो पनि राम्रो छ।
तपाईँ पनि लाउरे हो?
हजुर, मैले पनि केही समय गरेर छोडेको हो।
ए भन्छ के
म इन्डियन आर्मीमा थिएँ।
Indian army. कस्तो लाग्यो दाजु तपाईँ लाउरेले लाउरेको त्यो एउटा स्तम्भ भएको ठाउँ हेर्न पाउँदा
राम्रो लाग्यो, राम्रो लाग्यो, जस राम्रो छ।
है? तोपहरू पनि थियो
सबै जस पहिलाको यो जस लाउरे जीवनको सम्झना आयो।
है, मिनी क्याम्प जस्तै गोर्खा क्याम्प जस्तै लाग्यो नि दाजु।
हजुर हजुर हजुर, हो।
भनेपछि उद्घाटनमा त आउनु भएन?
है, उद्घाटनमा आइनँ म, अब कामले आफ्नै काम विशेषले गर्दा म बाहिर थिएँ।
उद्घाटनमा आउनु भएन। तर अब श्रम संस्कृति पार्क घुम्न आयो भने लाउरे बारेमा पनि धेरै जानकारी पाइने भयो नि दाजु।
हजुर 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 हजुर, धेरै
भिसीहरूको पनि छ, अनि त्यो अर्को तल राखेको ब्याजहरू देख्नुभयो नि दाजु, त्यो प्रत्येक पल्टनको होइन?
त्यो पनि मैले हेरेँ, राम्रो छ। हजुर हजुर,
कस्तो लाग्यो दाइ एउटा लाउरे भएको नाताले चाहिँ है?
होइन, राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
है यहाँको शुभ नाम दाजु?
हुन मेरो चाहिँ खगेन्द्र राई हो।
हजुर
मैले चाहिँ खासमा 7 वर्ष गरेर मैले चाहिँ छोडेर म बाहिर विदेशतिर गएँ, मैले चाहिँ सर्भिस कम्प्लिट चाहिँ गरिनँ, तर पनि एक्स आर्मी चाहिँ हो।
हजुर। ए एक्स आर्मी हो, याद आयो दाइ ती दिनहरूको यादगार बनाए
त्यो याद आएर त्यो दिनको धेरै याद आयो, धेरै याद आयो।
है। भनेपछि लाहुरे सम्बन्धी धेरै कुरा सिकिन्छ यहाँ आयो, त्यहाँ लेखेँ।
सिकिन्छ श्रम कसरी गर्नुपर्छ, लाउरे भनेको कस्तो हो, लाउरे भनेको एकदम सोझो मान्छे अनि सिधा बोल्ने, झुट नबोल्ने, यस्तो किसिमको।
हजुर दाइ, अब हिजो धरानका मान्छेहरू घुम्न चाहिँ अन्त जानु पर्थ्यो, आज यो एउटा घुम्ने ठाउँ बनेछ है।
हजुर, गर्ने ठाउँमा यो चाहिँ एउटा गर्वको कुरा हो एकदम। यो चाहिँ एकदमै राम्रो गर्वको कुरा हो यो चाहिँ, किनभनेदेखि धरानमै आएर पनि अब धरान चाहिँ एउटा पहिलाको ऐतिहासिक एउटा सिटी पनि हो, लाउरेहरूको सिटी पनि हो होइन।
हो
अनि त्यसले गर्दाखेरि यो चाहिँ अहिले आएर हाम्रो मेयर हर्क साम्पाङको उसले गर्दाखेरि अहिले चाहिँ सबै हामी पब्लिकहरूले पनि उहाँलाई चाहिँ साथ दिएर अहिले चाहिँ यो सम्भव भएको हो।
हजुर
यो चाहिँ एकदम राम्रो छ।
है। हस्, धन्यवाद, धन्यवाद भाइ है।
धन्यवाद है।
त दर्शक महानुभाव, उहाँ धरान 8बाट घुम्न आउनु भएको रहेछ। उहाँले पनि यो ठाउँको बारेमा अत्यन्त गजबको भनाइराख्नुभयो। र गोर्खा चौतारी चाहिँ एउटा कस्तो बनेको छ भने एउटा लाहुरेहरूको इतिहास, लाहुरेहरूको वीरताको गाथा, लाहुरेहरूको कथा समेटेको अत्यन्त सुन्दर संरचना गोर्खा चौतारी बनेको छ। र उद्घाटन पछाडिको यो पहिलो दिन म यता आउँदैछु। हुन त अलिक साँझ साँझ पऱ्यो, निकै अँधेरो अँधेरै भइसकेको छ भन्नुपर्छ, तर पनि चाहिँ यो बेलासम्म पनि चाहिँ घुम्न आउनेहरूको राम्रै क्रेज छ। निकै माथिबाट हेर्दाखेरि एक प्रकारले मजा आउने। यहाँदेखि सुरु भएको थियो परेड हिजो है। यो परेड हुँदै सुरु भएको गोर्खा चौतारीको जुन खालको एउटा गजबको आकर्षण भन्नुपर्छ होइन। आज आएर चाहिँ यो एउटा ओपन भएको छ र यो खोल्ने ठाउँ बनेको छ। अत्यन्त राम्रो लाहुरेहरूको बारेमा जानिने बुझ्ने खालको ठाउँ बनेको छ र म तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, यतिखेर यति धेरै मान्छे हुनुहुन्छ, 5 बज्न लागेको छ है। र वास्तवमै भन्नुपर्दा ल यतातिर चाहिँ उहाँहरू यसरी ल घुम्न आउनेहरू यसरी
टाउको माथि भयो त आमामा सल्युट हान्ने त्यसरी यता टाउको सिधै गर्नु कि यताबाट एङ्गल बनाउनु
ओहो ल
अलिकति माथि हेर्नु पऱ्यो नि त,
यति माथि हान्नु पर्दैन, सिधै हेर्नु।
माथि अनुहार हेरेको नि त,
अनुहार हेर्नु पर्यो नि त है। ल यसरी उहाँले सलोट हान्दै हुनुहुन्छ।
पेट त भयो नि।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी त लोकल हो नि, ए सिस्नु टिपेर आएको हामी त सब यहाँ।
लोकलै है। ओहो, अनि आज सलोट हान्नुभयो त?
ए यहाँनिर हाम्रो उयोलाई
ए सलोटै फेरि यस्तो दिनुभयो राम्रै। कहाँ?
लाउरेहरूले नै बनाएको सहर हो धरान भन्छ होइन।
हजुर हजुर हजुर,
अनि लाउरेहरूलाई अब सम्मान स्वरूप हाम्रो साथीहरूले
सलोट है।
कोच पनि मिल्ने मेरो एरोन भाइ।
के नाम यहाँको चाहिँ? एरन्डा। तपाईँको कस्तो बन्यो यो ठाउँ
मेरो विक्रम राई एकदम राम्रो हो। पहिला चाहिँ बगरै बगर होइन, हजुर श्रमले
है? बनमारा घारी उ त्यस्तै सिस्नो चाहिँ पाइँदैन थियो।
पनि यस्तो बगर यस्तो राम्रो ठाउँ हुन्छ होइन। एउटा पर्यटकीय अब धरानको यो आन्तरिक पर्यटकीय ठाउँ भयो, राम्रो हो, मान्छेको चहल पहल एकदम राम्रो लाग्यो।
हजुर, हस्, thank you है।
Thank you.
उहाँहरू सिस्नो टिपेर फर्काइनु भएको रहेछ। र यता जान्छु तपाईँलाई। वा गोर्खा चौतारी आज अत्यन्त सुन्दर संरचना बनेको छ। सबैभन्दा धेरै चाहिँ आकर्षणको केन्द्र चाहिँ यो हो होइन। तर यसरी चाहिँ गोर्खा चौतारी चाहिँ एउटा ऐतिहासिक ठाउँ हो यो। म आज यतै लान्छु तपाईँलाई गोर्खा चौतारीतर्फै है। गोर्खा चौतारीमा यहाँले देखिरहनु भएको छ, यहाँनिर चाहिँ तोप छ यसरी। र यो नानी चाहिँ यो तोपमाथि अघि चढिरहेको मैले देखिरहेको थिएँ। कमसेकम हामी घुम्न आउनेहरूले पनि चाहिँ यसलाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यसो गर्नु हुँदैन, तोपमाथि अथवा यो संरचनामाथि चढ्नु हुँदैन भन्ने मलाई लाग्छ है। र तपाईँलाई मैले यो देखाइरहेको छु अहिले है। ल, युनाइटिङ अल the Gorkhas भनेर लेखिएको छ। गोर्खा चौतारी भित्रको दृश्य म देखाउँछु सर एकचोटि तपाईँहरूलाई। ल हेर्नुहोस्, अत्यन्त गजबको बनेको छ यहाँ। नमस्कार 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 हजुर, नमस्कार नमस्कार।
हजुर, कहाँबाट आउनुभयो?
हामी हेटौँडा।
हेटौडाबाट।
हजुर हजुर,
ओहो, धरान आइपुग्नुभयो। अरू काम विशेषले आउनु भएको थियो कि?
हामी एउटा सानो कार्यक्रम थियो यहाँ इटहरीमा,
हजुर, इटहरीमा यहाँ आइपुग्नुभयो।
यहाँ आइपुग्यौँ।
कस्तो लाग्यो यो ठाउँ
एकदम सुन्दर छ, सुन्दर छ, मनमोहक छ।
है? हजुर
अनि एकदम ठ्याक्कै भौगोलिक अवस्थालाई हेरेर डिजाइन गरेको छ।
हजुर
डिजाइन चाहिँ कसले गर्यो भन्ने कुरो चाहिँ बडा जिज्ञासा।
हजुर। यो लाउरेहरूको एउटा टिम, उहाँको यो लाउरेहरूको चाहिँ स्पेसल ठाउँ बनेको गोर्खा चौतारी।
ए ए
त्यसले गर्दा चाहिँ अब यो चाहिँ 13 भिसीको परिचय छ, लेखिएको छ। अनि यो यतातिर तोप राखिएको छ होइन। यो अहिलेसम्म जति लाउरेहरू हुनुहुन्छ उहाँ लाउरेहरू सबैको चाहिँ पल्टनको चाहिँ पहिचान परिचय दिएको छ। यो चाहिँ लाउरेहरूले नै बनाउनु भएको हो।
ए
भनेपछि हेटौडाबाट आइपुग्नु भयो, कसरी यहाँ आइपुग्नु भयो इटहरी आउने मान्छेहरू तपाईँहरू चाहिँ
हेटौँडा होइन, हेर्नै हो, सुनेरै आयो, सुनेर आयो।
हेर्ने है, सुन्नुभएको थियो है
होइन, यो श्रम संस्कृति पार्क भनेर सुनेको होइन, अनि कस्तो छ त यो त चाहिँ धेरै त्यति मान्छेले भनिसके, सुनेको छैन, सुनेको मात्रै छ, देखेको छैन भनेर अनि त्यसपछि अनि आएको आज।
संस्कृति पार्क? हजुर हजुर, थिएन। कस्तो रहेछ सुने अनुसार भन्दा
एकदम रमाइलो, एकदम मनमोहक दृश्य भयो।
है? हिजोको यो बगर आज यस्तो बनेको।
हजुर, बगरै खोलाको बगरै हो। अब
दुईटा कुरा चाहिँ अलिक महत्त्वपूर्ण रह्यो।
हजुर,
एउटा चाहिँ हाम्रो देशको परिवेशमा देशको राजनीतिक परिवर्तन गर्ने हो भने
जस्तै हजुर,
विकासको निमित्त चाहिँ श्रमभन्दा बाहेक हामी अर्थ नभएका मान्छे, अर्थ कम भएका मान्छे, श्रमको जनताले श्रम लगानी गरेपछि मात्रै यो देशको विकास चाहिँ एकदम कटु सत्य हो।
हो हो,
यो अवधारणा यो मेयरको आयो, सबभन्दा राम्रो पक्ष।
हजुर हजुर,
अनि श्रमलाई संस्कृतिको रूपमा चाहिँ विकास गर्ने भन्ने जुन अवधारणा ल्यायो त्यो पनि वास्तवमा हाम्रो मानव जीवनको अत्यन्त आवश्यक वस्तुलाई पहिचान गर्न सक्षम रह्यो। यो दुईटा कुराले मान्छेले आकर्षित भए र यसलाई यो कुरोलाई झल्काउनलाई जुन पार्क निर्माण गर्यो यो अझ चाहिँ राम्रो रह्यो अथवा आकर्षक रह्यो क्या।
हो, हजुर हजुर
विचार र व्यवहारलाई एउटै ठाउँमा ल्याउने काम गर्यो। त्यो कुरो सुनेर हामी आयो, त्यो कुरो बुझेर हामी आयो।
हजुर। एउटा अचम्म नै लाग्दो छ नि हुनु पनि। अब तपाईँले भन्नुभयो जस्तै एउटा राज्यको 1 रुपियाँ लगानी बिना दाता र श्रमदानबाट बनेको यो पार्क है, बन्द रहेछ त श्रमदान गर्दा होइन?
यो मूल कुरो के हो भन्दा जनताले तपाईँलाई विश्वास गर्नु पऱ्यो, दाताले तपाईँलाई विश्वास गर्नु पऱ्यो।
हजुर
केमा विश्वास गर्नु पऱ्यो? मैले दिएको लगानी कुनै गलत कार्यमा खर्च हुँदैन, यसको सदुपयोग हुन्छ अरे।
हजुर,
विश्वास जगाउनु सबभन्दा ठुलो राजनीतिको मूल आवश्यक तत्त्व हो।
सबभन्दा ठुलो कुरा। ओहो,
यही विश्वास गुमाएको कारणले गर्दा नेपालका राजनीतिकहरू फेल भयो।
हो हो।
उसले जगाउने काम गर्यो,
आज चाहिँ तपाईँको राजनीतिक दलहरूप्रतिको एउटा वितृष्णा त्यही कारण हो नि होइन?
हो यही कारण विश्वास गुमायो,
नातावाद, कृपावाद, आफ्नो आफन्तवाद
सबै खाले विश्वास गुमायो, एउटा खाले नभन्नुहोस्, सबै खाले विश्वास गुमायो।
है।
र हामीले हाम्रा राज्य कोषका वा जनताले दिएका लगानी गरेका कुराहरू दुरुपयोग गर्यो, उपयोग गरेन।
हजुर,
यहाँ उपयोग गरियो, त्यो फरक यति हो, अरूले दलहरूले दुरुपयोग गरे, यहाँका मेयरले उपयोग गरे, अथवा यस्ता केही मेयरले उपयोग गरे, जसलाई जनताले विश्वास गर्न थाले नि त विश्वास जाग्यो नि त।
धरानमा। हजुर, हो, हो
यो बुझ्नुपर्ने कुरो जनता सचेत हुँदैछन् भन्ने कुरो बुझ्नु पऱ्यो। जनता सचेत पार्ने काममा यी कार्यहरूले सहयोग पुर्याउँदैछन् बुझ्नु पऱ्यो।
हो। भनेपछि जस धरानका मेयर हर्क साम्पाङले त्यो हिसाबले अगाडि बढ्नुभयो
यो दुईवटा कुरामा त म अगाडि हुन्छु, दुईवटा कुरा अगाडि
है। कसरी बुझ्नुहुन्छ यहाँहरू मकवानपुर त्यति टाढा हेटौडाबाट आउनु भएको छ होइन? यहाँको मेयरको बारेमा निकै चर्चा हुन्छ हेटौडातिर।
होइन। यसो हो, अरूले नबुझेका कुरा बुझ्नुभयो उहाँले, अरूले नगरेका काम गर्नुभयो उहाँले, अरूले विश्वास गुमाउँदै गएको अथवा उहाँले विश्वास जगाउन थाल्नुभयो।
हजुर, ए
अरू राजनीतिज्ञहरूले विश्वास गुमाउँदै गए, जनविश्वास गुमाउँदै गए, उहाँले जगाउन थाल्नुभयो, आर्जन गर्नुभयो।
घुमाउँदै गयो। अह
अनि यो फरकलाई त हेर्छ नि मान्छेले त, एउटा मानव मस्तिष्कले बुझ्ने कुरा हो नि त।
हो हो। भनेपछि एउटा कस्तो भने काम गर्ने जनप्रतिनिधि जनताले चाहेको रहेछ नि त है, जनतासँगै हिलै मैलो आखिरी त यही भएको हो नि त यो त होइन? तर अरू किन हुन सकेनन्?
दुई तिनवटा कुरा यो पछाडि छ। एउटा उहाँहरूले मतलाई दुरुपयोग गर्नु, जनमतलाई दुरुपयोग गर्नु, मतको कदर भएन।
ओहो, भएन।
र हाम्रो व्यवस्थामा रिकलको सिस्टम, फिर्ता बोलाउने पद्धति वा कानुन हामीले बनाएनौँ।
हजुर,
मैले दिया मत दुरुपयोग भने फिर्ता बोलाउनु पाउनु पर्दैन, मैले त्यो पाइएन, मन परेन भने पाइएन होला, अथवा उसले भनेको कुरा पुरा गर्न भने हामीले फिर्ता बोलाउनु पाउनु पर्छ, त्यो एउटा व्यवस्था भएन।
मन परेन। हजुर
दोस्रो कुरो, एउटा होइन जो आए पनि उयो अवस्थामा पुगेपछि एउटामा मत हाल्नै पर्छ भनेर बाध्यात्मक सिर्जना गर्यो।
हजुर,
नो भोट सिस्टम लागू गरेन। हालाकि नेपालको सर्वोच्च अदालतले नो भोट सिस्टम लागू गर्नु भनेर पहिल्यै परमादेश जारी गरे हो, यसले कार्यान्वयन गरेन।
हो,
किन भन्दा यदि नो भोट सिस्टम हो भने ब्यालेट बक्समै पुरै मत त्यस्तो पर्न सक्छ भन्ने सम्भावना हो। किन कसैले राम्रो काम गरेन, उसले आफूले गरेको काम आफूलाई थाहा छ नि।
हजुर
तपाईँले गर्दा वा मैले गरेको काम यो ठिक छ कि बेठिक छ हामीलाई थाहा हुन्छ नि, अरूलाई पो ढाँटिया होला त, आफूलाई त ढाँटिया हुँदैन।
हजुर, हो
त त्यो मेरो काम गलत छ भन्ने कुरो नेतृत्वले थाहा पाएको कारणले गर्दा त्यो सिस्टम लागू गर्न मानेन र जनतालाई झुक्क्याउँदै बाध्य पार्दै मत लिएर यहाँसम्म लिएर आयो।
र
विकास नभएका केही भएका छन्, केही क्षेत्रमा भएका छन्, तर जुन ढङ्गले उनीहरूले विकास गर्नुपर्ने हो, जुन ढङ्गबाट जनताले लगानी गरेका हुन्, जुन ढङ्गले हाम्रा छिमेकीहरूले हामीलाई सहयोग गरेका हुन्, त्यसको चाहिँ धेरै ठुलो रास चाहिँ गलत आफ्नो परिवार पाल्नलाई अथवा आफ्नो निजी धनी हुनलाई अथवा आफ्नो स्वार्थको लागि
हो, जनता धनी हुनुको साटो नेता धनी हुन थाले,
हो नेता धनी हुनलाई। यो देशमा जनता गरिबै गरिबै रहे, जीवनको परिवर्तन भएन, तर नेताको जीवनको परिवर्तन भयो।
सधैँ गरिबै रहे है।
यो 46 सालदेखि अहिलेसम्मको उपलब्धि भने यही हो।
के भन्नुहुन्छ धरानका मेयर हर्क साम्पाङलाई तपाईँ
नयाँ ज्योति बाले, एउटा नयाँ दिशा उसले देखायो। अब त्यो हिँड्न त बाँकी छ, हिँड्न त हामी बाँकी छ, हिँड्दै जाँदा ठेस लाग्न पनि सक्छ, खाल्टो पहरो आउनु पनि सक्छ, सुगम बाटो निर्माण हुनु सक्छ।
है? ओहो
बाटो निर्माण गर्दा त हाम्रै काम हो नि, निर्माण त हामीले गर्नुपर्छ।
हो ओहो, यस
अनि त्यसको लागि एउटा दियो चाहिँ बाल्यो।
बाले धरानका मेयरले। हस्, धन्यवाद। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम शिव कोइराला।
शिव कोइराला। हजुरको?
हेमन्त राज कोइराला, कुमार कोइराला,
हजुर, तपाईँको चाहिँ?
मेरो नाम कुमार कोइराला,
उदयपुर।
ए ओहो, ल सबैजनालाई धेरै।
जिल्ला उदयपुर।
तपाईँको चाहिँ हेटौँडा हो है।
मेरो हेटौँडै हो।
हजुरको चाहिँ परिचय?
म भैरव आङ्ला।
ए अनि?
यो तोप अत्यन्त गजबको छ दर्शक महानुभाव है। यो चाहिँ धेरै पुरानो, यो प्रथम विश्वयुद्ध ताकाको यो तोप अरे होइन। अनि त्यसलाई यहाँ प्रदर्शन गरिएको छ भने आज गोर्खा चौतारीमा चाहिँ निकै धेरैजनाको उपस्थिति रहेको छ, यहाँ देखिरहनु भएको छ वरिपरि होइन, भिडभाड त्यस्तै छ होइन। अनि वास्तवमै भन्नुपर्दा चाहिँ गोर्खा चौतारी आकर्षणको अत्यन्त राम्रो केन्द्र बनेको छ श्रम संस्कृति पार्कमा। तर मलाई के लाग्यो भने यो गोर्खा चौतारीमा बनेका संरचनाहरू, यहाँ राखिएका चिजहरू अत्यन्त महत्त्वपूर्ण छन्। यो चिजहरूमाथि चाहिँ मान्छेहरू चढ्ने, जस्तै यहाँ देखिरहनु भएको छ यो ठाउँमा यसरी यो टोपमा चढिरहेको थियो होइन। यस्तोहरू चाहिँ अलिकति जोगाउनका लागि पनि चाहिँ तपाईँको चाहिँ नगर प्रहरी परिचालन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो वास्तवमै एउटा ऐतिहासिक चिजहरूमा संरक्षण गर्न जरुरी देख्छु म चाहिँ। दर्शक महानुभाव, यो अत्यन्त गजबको यो झन्डाहरू, तिनवटा झन्डा फरफराइरहेको अवस्था छ र यो पनि एउटा अर्को आकर्षणको केन्द्र बनेको छ, जुन लाहुरेहरूको यो पुरानो 303 राइफलहरू यो यसरी बोकेर चाहिँ बसिरहेको अवस्था यहाँले देखिरहनु भएको छ होइन। यो पनि एउटा सुन्दर आकर्षणको केन्द्र बनेको छ। तपाईँलाई मैले यो दृश्य देखाउँदै अब म गोर्खा चौतारीको यो गोर्खा पथ हुँदै अगाडि फेरि फर्किएँ। तपाईँलाई अघि यसरी ल्याएको थिएँ, अत्यन्त धेरैजनाको उपस्थिति छ। पछाडि म फेरि फर्काएर देखाउँछु, यतातिर यति धेरैजनाको उपस्थिति रहेको छ। यो सँगै अब यो अर्को चाहिँ मेयर हर्क साम्पाङको यो स्ट्याचु बनेको छ एउटा यहाँनिर प्रतिमा। यहाँ पनि निकै धेरै मान्छेहरू फोटो खिच्नुहुन्छ र एउटा ठाउँ ठाउँमा के के फोटो खिच्ने अथवा कसरी गर्ने भन्ने बारेमा राम्ररी तपाईँहरूले यहाँ आउँदा थाहा पाउनुहुनेछ। र यतातिर चाहिँ श्रमदान चौतारी यो हर्कबाद लेखिएको छ र यो ठाउँ पनि अत्यन्त आकर्षक बनेको छ।
साँझ पर्न लागेको छ, त्यसैले मैले तपाईँलाई हतार हतार देखाउँदै अगाडि बढिरहेको छु। र श्रम चौतारी पार्क र यहाँ बनेका यी चिजहरू हेर्नु, एउटा पनि एक रुपियाँ पैसा पनि जनताको तपाईँको चाहिँ यहाँले देखिरहनु भयो। रात परिसकेको छ, तर पनि यसरी सुवास पैसा टिप्ने, दुईजना गीत गाउने।
मेरा आँखामा तिम्रै छ सपनी, हो मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि, हो तिमी हाँसे खुसी मै पनि। किन आज यो मन गर्दैछ
दर्शक महानुभाव, यसरी चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने यस्तो खालको चाहिँ सारङ्गीको धुनसँगै रमाइलो पनि गर्न पाइन्छ भन्दै अब भने गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ, के छ त भन्ने बारेमा यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।